अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। दर्शकवृन्दहरू, यति बेला मौन अवधि छ, आचार संहिता मान्नुपर्ने समय हैन, चुनाव नसिद्धिन्जेल हैन, चुनावसम्म भनौँ त्यतिन्जेलसम्म चाहिँ चुनाव प्रचार प्रसार गर्न पाइँदैन, कसैले पनि भोट माग्न पाइँदैन, कसैले पनि हैन। एकदम स्ट्रिक्ट छ अहिलेको समय यो मौन अवधि भनेको। तर धरान उपमहानगरपालिकाका कावा मेयर आएन्द्र विक्रम बेगाले यति बेला धरान 17 का वडा अध्यक्षलाई चाहिँ बर्थडे विस गर्ने बहानामा प्रचार प्रसार गरेको र भोट मागेको भनेर पूर्व मेयर हर्क साम्पाङका अङ्गरक्षक प्रसाद राईले स्ट्याटस मार्फत यहाँ भनेका छन्। दर्शकवृन्दहरू, र फेरि मैले मनगणन्ती केही पनि भनेको छैन, जे छ त्यही म तपाईँलाई प्रष्ट रूपमा पढेर सुनाउँदैछु। दर्शकवृन्दहरू, मेरो कुरा, मनको कुरा, दिमागको कुरा केही पनि छैन र मैले यो कुनै पनि नियम मिचेको पनि होइन हैन। मैले न कसैको बारेमा भोट माग्दैछु, कसैको बारेमा पनि भोट मागेको छैन मैले हैन। यसलाई भोट दिनुहोस् पनि भनेको छैन। जस्ट यहाँ के छ त्यो कुरा मात्रै तपाईँको बिचमा पढेर सुनाएको। दर्शकवृन्दहरू, मलाई अनर्थ नबुझ्नु होला, अनर्थ नलिनु होला। जे कुरा हो त्यही कुरा मैले यहाँ पढेर मात्रै सुनाएको छु, वाचन मात्रै गर्दैछु। दर्शकवृन्द, एकचोटि यो भिडियो हेर्नुहोला। दर्शकवृन्द, यति बेला धरान उपमहानगरपालिकाका कावा मेयर आएन्द्र विक्रम बेगाले एउटा पोस्ट 4 घन्टा अगाडि गरेका थिए। उक्त पोस्टमा मनोज भट्टराईको फोटो रहेको छ अनि त्यसमा तारा चिन्ह छ अनि स्वस्तिक छाप लगाइएको छ हैन। यदि त्यो फोटोलाई तपाईँले प्रिभ्यू गर्नुभयो यसरी भन्दाखेरि भने यहाँ देखिन्छ सूर्य बहादुर भट्टराई मनोज प्रत्यक्ष उम्मेद्वार प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 1 सुनसरी भनेर लेखिएको छ। दर्शकवृन्द, यो फोटोमाथि उनले क्याप्सन के लेखेका छन् आएन्द्र विक्रम बेगाले भन्दाखेरि, तिमी आँधी हौ, तिमी आँधीमै उभिने चट्टान हौ, तिम्रो शिर कहिल्यै नझुकोस्, दुश्मनको अगाडि, न्यायको अगाडि, झुटको अगाडि। जन्मदिनको लाखौँ लाख शुभकामना कमरेड सूर्यबहादुर भट्टराई मनोजजीलाई भनेर लेखेका छन्। यो समय के हो भन्दाखेरि मौन अवधिको समय हो। तर आएन्द्र विक्रम बेगाले घुमाउरो शैलीमा चुनावको प्रचार प्रसार गरेका भनेर धेरैजनाले यति बेला भनिरहेका छन् हैन। आएन्द्र विक्रम बेगाले चुनावको प्रचार प्रसार गरे भनेर धेरैजना दर्शक भनिरहेको कारणले गर्दाखेरि मेरो आँखा यहाँ पुग्यो। तसर्थ मैले यो समाचार, यो सन्देश म बनाइरहेको छु, छापिरहेको छु। दर्शकवृन्दहरू, मेयर हर्क अर्थात् पूर्व मेयर हर्क साम्पाङका अङ्गरक्षक प्रसाद राईले पनि यसरी आएन्द्र विक्रम बेगाको जुन पोस्टलाई देखेर एउटा स्ट्याटस लेखेका छन्। यसरी उनले भनेका छन्, विरोध स्वरूप लेखेका छन्, जन्मदिनको शुभकामना दिनेको बहानामा पार्टीको चुनाव चिन्ह मौन अवधिमा मिसयुज भएको छ भनेर यसरी अङ्गरक्षक प्रसाद राईले पनि यसरी उल्लेख गरेका छन्, भनेका छन्। दर्शकवृन्दहरू, कमेन्ट हेरौँ न, यसको छानबिन होस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, मैले पनि त्यही भनेको दाइ, यस म्याम कि एक्सन गर्नु पर्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सिधा कारवाही हुनुपर्छ, यो सरासर आचार संहिता उल्लङ्घन भएको छ, कारवाहीको लागि निवेदन पेश गर्नुहोला धरानको निर्वाचन आयोगमा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, एकदम सही भन्नुभयो दाजु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त्यो त्रिशूलले चन्दनेले देखियो कि नै भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, मुद्दा ठोकौँ त सर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यस्तालाई कारवाही गर्नै पर्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, धुकुरे हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट हो नि सर, हाम्रो कावा मेयर त झनै झन् के भनौँ भनेर कमेन्ट आएको छ। राइट भनेर थम्स अप गरेको आएको छ कमेन्ट। अर्को कमेन्ट छ राइट भनेको छ। अर्को कमेन्ट छ 100% सही भनेर कमेन्ट आएको छ होइन। इमोजीहरू पनि पठाइएका छन् होइन। अर्को कमेन्ट छ यथार्थ एक जिम्मेवारी व्यक्ति भएर आफ्नो जिम्मेवारी भुलिरहेका छन् भनेर कमेन्ट आएको छ दर्शकवृन्दहरू। अर्को कमेन्ट छ हर्क साम्पाङले गर्दा अहिले दुनियाँले चिने तिमीहरू गुइठे दुवैलाई अहिले आएर ठुलो कुरा गर्छौ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जन्मदिनको असीमित शुभकामना, ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ गणतन्त्र परिवर्तनको नाममा 10 वर्ष देश जलाउने पार्टी हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ मौन अवधि भनेको यही हो, वफादार कुत्ता तेरो प्रचार गर्छस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ happy birthday to you Manoj दाई भनेर कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ धरान उपमहानगरपालिका कार्यभार मेयर चलाएर जन्मदिनको शुभकामना दिए जस्तो गरेर मौन अवधिमा भोट माग्ने के हो यो पारा भएन त उपमेयर ज्यू, कति अराजक हो तपाईँ भनेर कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ तिमी आइन्द्र बेगाको लागि हिरो हौ, तिमी विकासको विरुद्धमा आधी हौ, तिमी देशको लागि अत्याधिक घाती हौ, तिमी नेपालीको लागि अभिशाप हौ, तिमी पन्छीमा ढुकुर हौ, तिमी गर्मी मौसममा अग्लोमा बस्छौ, तिमी चिसो मौसममा होचोमा बस्छौ, तिमी फोहोरी हौ जता पायो उतै हाँक्छौ, तिमी ग्याटिसले हान्दा उडेर भाग्छौ, तिमी साँझ बिहान गु खाएर बाँच्छौ भनेर कमेन्ट यति लामो आएको छ दर्शकवृन्दहरू होइन। यो निकै राम्रा कमेन्टहरू छन्, तपाईँले हेर्न सक्नुहुनेछ। जन्मदिनको शुभकामना मनोजजी भनेर कमेन्ट आएको छ। ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे दाई होइन, जन्मदिनको शुभकामना भनेर कमेन्ट आएको छ। कमेन्ट छ मौन अवधिको पालना खोइ हजुर भनेर यहाँ प्रश्न गरिएको छ कमेन्ट मार्फत। अरू कमेन्ट छ happy birthday to you comrade भनेर कमेन्ट आएको छ होइन। यस्ता कमेन्टहरू टन्न आएका छन्, धेरैजनाले सोधिरहेका छन् मौन अवधिको पालना किन नगरेको, उल्लङ्घन भयो यो भनेर धेरैजना प्रश्न पनि गरिरहेका छन् आइन्द्र विक्रम बेगाज्यूलाई होइन। Happy birthday comrade, happy birthday दाजु हजुर भनेर कमेन्ट आएको छ। यी यस्ता कमेन्टहरू छन् दर्शकवृन्दहरू, तपाईँलाई मैले देखाइरहेको छु यति बेला होइन। धेरैजना भनेका छन् ह्याप्पी बर्थडेको बहानामा प्रचार प्रसार किन गरेको भनेर भनिरहेका छन् होइन, सोधिरहेका छन् त्यो प्रश्नहरू। अर्को कमेन्ट छ जन्मदिनको धेरै धेरै शुभकामना छ, जितको नि शुभकामना छ भनेर कमेन्ट आएको छ दर्शकवृन्दहरू। निकै कमेन्टहरू राम्रो आएको छ। अर्को कमेन्ट छ आइन्द्र बेगा विक्रम बेगाजी भोट छैन ल्याम मै माटोमा ओइर्याउनु हुन अनुरोध गर्दछु ल भनेर कमेन्ट आएको छ होइन। अर्को यी निकै राम्रो राम्रो कमेन्टहरू छन् दर्शकवृन्दहरू, तपाईँले कमेन्टहरू हेर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, मैले अघि पनि भने तपाईँलाई, कुनै पनि आचार संहिता मैले उल्लङ्घन गरेको छैन होइन। यो मौन अवधि हो, मैले मौन भएर एकदमै बसिरहेको छु। मैले कुनै न्युजहरू सम्प्रेषण गरेका छैन, कुनै भोटहरू मागेको छैन मैले। यो तपाईँलाई जानकारी होस्। मैले अहिले चाहिँ के भिडियो बनाइरहेको छु भन्दाखेरि धरान उपमहानगरपालिकाका काबा मेयर आइन्द्र विक्रम बेगाले घुमाउरो शैलीमा प्रचार प्रसार गरे होइन, मनोज भट्टराईलाई घुमाउरो शैलीमा भोट मागिदिए जन्मदिनको उपलक्ष्यमा जन्मदिन विस गरेर भन्ने कुरा तपाईँलाई मैले बताइरहेको छु। तैपनि यो कुरा चाहिँ यता प्रसाद राई ज्यूबाट चाहिँ आएको दर्शकवृन्दहरू होइन। प्रसाद राई चाहिँ अङ्गरक्षक पूर्व मेयर हर्क साम्पाङका, अनि उनले यो कुरा नोटिस गरेर स्ट्याटस मार्फत ल्याइसकेपछि मैले यो जस्ट पढेको मात्रै हो दर्शकवृन्दहरू। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो लाग्छ कि धरान उपमेयर आइन्द्र बेगाले आचार संहिता मिचेका हुन्, उनलाई कानुन लाग्छ कि लाग्दैन, यो पनि कमेन्ट मार्फत भनिदिनु होला।
भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।